महानायक राजेश हमाल versus action star बिराज भट्ट, top 10 highest grossing movie comparison। राजेश हमालको 10औँ हाइएस्ट ग्रसिङ चलचित्र हो देउता, जसले 25 लाखमा निर्माण भएर 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको 10औँ हाइएस्ट ग्रसिङ चलचित्र हो सपुत, जसले 35 लाखमा निर्माण भएर 1 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ बिराज भट्टको। राजेश हमालको नौौँ हाइएस्ट ग्रसिङ चलचित्र हो बसन्ती, जसले 25 लाखमा निर्माण भएर 1 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको नौौँ हाइएस्ट ग्रसिङ चलचित्र हो अग्निज्वाला, जसले 30 लाखमा निर्माण भएर 1 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ बिराज भट्टको। राजेश हमालको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो निखिल दाई, जसले 30 लाखमा निर्माण भएर 1 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो हिम्मत, जसले 65 लाखमा निर्माण भएर 1 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ राजेश हमालको। राजेश हमालको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो कर्णवीर, जसले 30 लाखमा निर्माण भएर 1 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो दोस्ती, जसले 45 लाखमा निर्माण भएर 1 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ राजेश हमालको। राजेश हमालको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो पालेदाई, जसले 35 लाखमा निर्माण भएर 1 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो देवर बाबु, जसले 60 लाखमा निर्माण भएर 1 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ राजेश हमालको। राजेश हमालको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो अर्जुन, जसले 35 लाखमा निर्माण भएर 1 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो धुम, जसले 70 लाखमा निर्माण भएर 1 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ राजेश हमालको। राजेश हमालको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो निशाना, जसले 50 लाखमा निर्माण भएर 1 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो दुर्गा, जसले 35 लाखमा निर्माण भएर 1 करोड 65 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ राजेश हमालको। राजेश हमालको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो हामी तिन भाइ, जसले 60 लाखमा निर्माण भएर 2 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो सिलसिला, जसले 45 लाखमा निर्माण भएर 2 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ राजेश हमालको। राजेश हमालको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो धर्मा, जसले 1 करोडमा निर्माण भएर 2 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो साङ्लो, जसले 1 करोड 50 लाखमा निर्माण भएर 6 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ बिराज भट्टको। राजेश हमालको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो साथी, जसले 60 लाखमा निर्माण भएर 3 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो बाह्र गाउँ, जसले 3 करोडमा निर्माण भएर 19 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ बिराज भट्टको। यो सँगै राजेश हमालको 6 पोइन्ट र बिराज भट्टको 4 पोइन्ट आएको छ। पोइन्टको आधारमा आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ महानायक राजेश हमाल। तपाईहरूलाई भने राजेश हमाल र बिराज भट्टमा कुन चाहिँ नायक मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।